रेडियो पावर घटना विषयको सशक्त संवाद।
गणेश चौलागाईजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुरलाई पनि स्वागत छ, धन्यवाद।
अहिले त तपाईँ एउटा नेता जस्तो दौडधुप यताउता खुब कुदिराख्नु भएको छ।
कुदाइ त छैन, तर अब आफ्नो काम होइन, गर्नै पर्यो यो काम। अब यति गर्दाखेरि त सरकारले सुनेको छैन। यति कुद्दा बिहानदेखि बेलुकासम्म यसलाई भेटो, आज उसलाई भेटो, यो मन्त्रालयमा गयो, त्यो मन्त्रालयमा गयो, यो गर्यो त्यो गर्यो भन्दा त सरकारले सुनेको छैन भनेपछि त अब कुद्नु त कुद्नै पर्ने रहेछ।
हजुर। अनि अहिले के का लागि त्यसरी तपाईँको दौडधुप भइ नभई जस्तो होइन, आफ्नो लागि भन्दा पनि अरूको लागि कुदिराख्नु भएको छ भन्ने पनि सुनिन्छ।
तर अब हेर
के का लागि कुदाइ छ त यो अहिले?
होइन, अब यो
भनेको एउटा यो जेनजी विद्रोह पछाडि अर्को नेता जन्मिँदैछ यो देशमा जस्तो नि।
अब त्यही सोच्नुभयो भने त तपाईँलाई धन्यवाद होइन, नेतागिरी त गरिएको छैन अहिलेसम्म, यो लाइन थाहा पनि छैन होइन।
हजुर।
तर अब यो कुद्ने क्रममा चाहिँ अब यहाँ अनेक थरीका साथीहरू निक्लिने रहेछन्।
हजुर।
शहीद परिवार जस्तो संवेदनशील विषयमा होइन, विषयको एउटा संस्थामा त्यहाँ पनि एकमत कसैको नहुने रहेछ। अब कोही कस्तो रहेछ भने अब पुगिसरी आएको व्यक्ति, जो व्यक्तिलाई शहीद परिवारको यो सरकारले दिएको राहतको पनि मतलब छैन, ती मागहरू पुरा नहुँदा पनि उसको जीवन होइन सहज तरिकाले जान्छ, चल्छ। तर कोही परिवारहरू, धेरै जसो परिवारहरू कस्तो छन् भने होइन, दिनभरि काम गर्यो र त्यही काम गरेको पारिश्रमिकले बेलुका गएर चुलो बाल्ने पनि परिवार छ, त्यो पनि मैले देखेको छु यहाँ होइन। त्यो कारणले गर्दाखेरि यहाँ त कस्तो खालको भइयो भने नि, हुँदा खाने र हुने खाने होइन, यी दुईटा पक्ष भइयो कि जस्तो आभास मलाई भइरहेछ क्या अहिले।
अनि तपाईँहरू एउटा सङ्गठन जस्तो बनाएर शहीदहरूको त प्रतिष्ठान सरकारलाई तपाईँहरूले प्रक्रिया अगाडि बढाउनु पनि अनुरोध भनेको सुनेको थिएँ। 2 महिना त सरकार गठनकै हुन आँटिसक्यो, एउटा शहीद प्रतिष्ठान बन्न पनि 2 महिनाभन्दा बढी किन लागिरहेको छ? त्यो प्रतिष्ठान बनाएर त्यहाँ तपाईँहरू शहीद परिवारहरू गोलाकार हुने एकाकार भएदेखि सजिलो हुन्थ्यो होला नि त।
होइन, त्यो त सजिलै हुन्थ्यो, अहिलेसम्म सजिलै हुन्छ भनेर गरेको थियो।
तर अहिलेसम्म तपाईँहरू प्रतिष्ठान पनि छैन, सङ्गठन पनि छैन।
मैले चाहिँ व्यक्तिगत रूपमा के भनेको थिएँ भने प्रतिष्ठानतिरै जाउँ होइन, प्रतिष्ठानलाई नै बरु 5 दिन ढिलो होस्, 10 दिन ढिलो होस् होइन, हामी प्रतिष्ठानतिरै लागौँ होइन। त्यो भनेको एउटा गभर्मेन्ट बडी, गभर्मेन्टको पनि एउटा तरिकाले चल्ने र हाम्रो शहीद परिवारको दुईजनाकै संयुक्त रूपमा चल्ने भएको कारणले गर्दाखेरि होइन, म चाहिँ प्रतिष्ठानतिरै जाउँ भन्ने व्यक्ति थिएँ। तर साथीहरूले के भन्नुभयो भने होइन, फन्डको विषयमा पनि हामीले व्यवस्थापन गर्नुपर्छ, बाहिरबाट फन्ड आइरहेछ होइन, अब त्यो फन्ड कुन आधिकारिक खातामा हालिदिने त उहाँहरूले पनि भन्ने विषय आयो।
हजुर।
ल ठिकै छ, त्यसो हो भने एउटा एनजिओ टाइपको होइन, जिल्ला शिक्षा प्रशासन कार्यालयमा गएर एउटा दर्ता गरौँ भन्ने विषय आयो, त्यसमा पनि ओके। तर यहाँनिर कस्तो खालको कुरो आइदियो भने बिचमा अब हाम्रो अध्यक्षज्यू, उहाँ मेरो एकदमै आदरणीय मान्छे हो,
शहीद परिवारहरूको अहिले सङ्गठनै बनाऊ, के बनाएको छ शहीद, के हो सङ्गठनको नाम?
सङ्गठन बनेको छ जेनजी शहीद सङ्घर्ष समिति भनेर होइन, एउटा हामीले समिति नै खडा गरेका छौँ।
हजुर हजुर हजुर
त्यो खडा गर्दाखेरि म उपाध्यक्ष पदमा छु र हाम्रो अध्यक्ष जो पदमा हुनुहुन्छ उहाँलाई मैले एकदमै विश्वास गरेको मान्छे, उहाँलाई त्यो अध्यक्ष पद बनाउँदाखेरि पनि सुरुदेखि नै संयोजक भनेर बनाएर ल्याइयो होइन।
हजुर
त्यो बनाउँदाखेरिदेखि पनि मैले उसलाई एकदमै उहाँलाई सम्मान गरेको मान्छे हुँ म।
हजुर।
उहाँले राम्रै पनि गर्दै हुनुहुन्थ्यो, तर यो बिचमा खै उहाँ कहाँ भुलिनु भएको छ होइन, कसले उहाँलाई पछाडिबाट पुस गरेको छ होइन, त्यो कुरो उहाँले जान्नुहुन्छ। उहाँको कार्यशैली अलिकति कता कता अवसर खोज्न लाग्नुभएको हो कि होइन, यो जेनजी सहितको छातालाई टेकेर होइन कतै उहाँ आफ्नो व्यक्तिगत अवसर पो लिन खोज्दै हुनुहुन्छ कि जस्तो आभास पनि हुन थालेको छ उहाँको कार्यशैलीले।
अनि यो सङ्घर्ष समितिमा कति परिवार जोडिनु भएको छ तपाईँहरू?
यहाँ हामी समथिङ समथिङ फोन सम्पर्क त हाम्रो 40-45 जनालाई नै भइसकेको छ, तर आधिकारिक डकुमेन्ट आउने विषयमा चाहिँ सायद 36-37 पुग्यो होला कि जस्तो आधिकारिक डकुमेन्टै हामीले जम्मा गरेका छौँ।
हजुर हजुर। 36-37 जनाको यसमा परिवारहरू जोडिनु भएको छ। अब खासमा सरकारसँग पनि तपाईँहरू खुसी नभएको विषय सुनिन्छ। अब यो शहीद परिवारभित्रकै छिन्नभिन्नता, मत एकता नभएको एउटा विषय आयो। सरकारसँगै नाखुस हुनुपर्ने परिस्थिति चाहिँ किन आइलागेको छ तपाईँहरूको, के कारण हो?
होइन
सरकारसँग खुसी त मैले एउटा मान्छे भेटिरहेको छैन क्या अहिले।
सरकारसँग नाखुस हुनुको मेन विषय चाहिँ शहीद परिवारले उहाँहरूसँग रुष्ट हुनुपर्ने कारण चाहिँ मैले देखेको। म पनि एउटा शहीद परिवारकै फर्स्ट लेयरको मान्छे हुँ, मेरो छोरो मरेको हो होइन।
हजुर
उहाँहरूले हाम्रो दुईवटा माग, मेन दुईवटा माग, जस्तो भ्रष्टाचारीलाई कारवाही, दोषीलाई कारवाही भन्नाले त्यतिखेरका तत्कालीन उच्च ओहदामा रहेका सरकारका व्यक्तिहरूलाई कारवाही। हाम्रो छोराहरू त मरे नि त, हामीहरूले त किटानी जाहेरी नै दियौँ नि त, नाम तोकेरै होइन।
हजुर हजुर।
अब यो विषयमा सरकारले के कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई पक्राउ गर्न नसकेको भनेर हामीले आधिकारिक जानकारी पाएका छैनौँ।
अनि दिनै पछि जस्तो तपाईँहरू प्रधानमन्त्रीसँग भेटघाटमा हुनुहुन्छ, गृहमन्त्रीसँग भेटघाटमा हुनुहुन्छ, के कारण भन्नुहुन्छ त?
होइन, कारण त उहाँहरूले धेरै कुरो भन्नुहुन्छ नि, हामी 8 जना मात्रै थियौँ, छौँ, हामीहरूलाई ब्युरोक्रेसीले पनि सहयोग गरेका छैनन् होइन, सबै जनताले पनि सहयोग गरेका छैनन् होइन, त्यस कारणले हामी पनि अप्ठ्यारोमा छौँ, हामी गर्छौँ, गर्दैछौँ भन्ने नै भन्नुहुन्छ उहाँहरूले। तर कुन आधारमा विश्वास गर्ने त हामीले यो विषयमा? गर्दै हुनुहुन्छ भने खोइ त कहाँ के गर्दै हुनुहुन्छ त, कतिजनालाई उहाँहरूले पक्राउ गर्नुभयो त भन्ने विषय पनि आउँछ नि।
हजुर,
मैले यो विषय गृहमन्त्रीजीसँग पनि राखेको, गृहमन्त्रीजीलाई मैले मन्त्री परिषदको बैठकमै राखेको कुरो हो।
के भन्नुहुन्छ गृहमन्त्री?
तपाईँहरूले हामीहरूलाई शहीद परिवारलाई तपाईँहरूले नसक्नु भएपछि शहीद परिवार गुहार्नुभयो, शहीद परिवारलाई तपाईँहरूले के भन्नुभयो भने ल अब जाहेरी किटानी दिने भन्नुभयो होइन। त्यो दिँदाखेरि चाहिँ पक्राउ गर्न सजिलो हुन्छ भनेर तपाईँहरूले हामीलाई भन्दै गर्दाखेरि हामीले त्यो पनि किटानी जाहेरी पनि दियौँ होइन। किटानी जाहेरी दिइसके पश्चात प्रहरी परिसरले के भनिदियो भने यो मेरो काम होइन, यो हाम्रो कार्कीजीको जुन संयोजकमा आयोग बनिएको छ नि, गौरीबहादुर कार्की जाँचबुझ आयोग, छानबिन आयोग, त्यो बन्यो, त्यहाँ त्यसको काम हो भनेर परिसरले त्यो हाम्रो दर्ता गरेको चिज उता पठाइदिएछ होइन।
गौरीबहादुर कार्कीको। हजुर, जाँचबुझ आयोग। हजुर,
आयोगले पनि तुरुन्तै के भनेर यता पठाइदियो भने यो फौजदारी मुद्दाको विषय हो होइन, यो प्रहरी र नेपाल सरकारको नै
नियमित फौजदारी यो नियमित गर्दा हुन्छ प्रहरीले, नियमित काम अन्तर्गत पर्छ।
पर्छ भनेर उहाँहरूलाई पठाइदियो, यता पठाइदियो। त्यस पछाडि के भयो, हाम्रो दर्ताको विषयमा के भयो त्यस पछाडि भन्ने कुरो हामीलाई जानकारी छैन। मैले गृहमन्त्रीलाई पनि सोधेको होइन, उहाँले पनि अब ठोस जवाब त दिन सक्नु भएन।
हजुर,
हामी गर्छौँ, गर्दैछौँ भन्नाले कहिलेसम्म गर्ने र कहिलेसम्म, हामी त वेटमा छौँ। शहीद परिवार पक्रेको हेर्न चाहन्छौँ, दोषीलाई कारवाही भएको चाहन्छौँ, हाम्रो माग यथाशीघ्र पुरा होस् भन्ने चाहन्छौँ होइन। हामीलाई सरकारसँग कुनै द्वन्द्व पनि गर्नु छैन। यो सरकारलाई ढलाउने, यो सरकारलाई मुर्दाबाद भन्ने हाम्रो शहीद परिवारको चाहना पनि होइन।
त्यो पनि काम त सुरु भइसकेको छ फेरि।
त्यो पनि अब त्यो पनि सुरु हुन्छ। त्यो पनि किन सुरु हुन्छ भने हाम्रो संयोजक या अध्यक्षज्यू अस्तिको मन्त्रीमण्डलमा मैले मिटिङमा के भनेको थिएँ भने त्यहाँदेखि अलिकति विवादित भयो क्या, यो शब्दले, यो विषयले गर्दाखेरि हाम्रो समिति अलिकति विवादित भयो। मैले बैठकमा के भनेको थिएँ भने कुनै पनि मन्त्रीमण्डलको बैठक होस्, गृहमन्त्रीमा हामीलाई संयन्त्रले बोलाएको बैठक होस् या कुनै ठाउँमा शहीद परिवारको हामीले कुराहरू लिएर जान्छौँ भने शहीद परिवारबाट कम्तीमा दुईजना होइन, नभए दुई चारजनै ग्रुपमै भएर जानुपर्छ। एकल व्यक्ति कुनै ठाउँमा गयो भने त्यो मान्य हुने छैन भनेर प्रस्ताव ल्याउने मान्छे नै म हो, बुझ्नुभयो नि त।
हजुर हजुर
त्यो विषयमा अस्तिको मन्त्रीमण्डलको बैठकमा उहाँलाई 2 बजे फोन आयो अरे, अनि उहाँ 3 साढे 3 बजे भाग लिन पुग्नु भएछ 4 बजेतिर। त्यो बिचमा उहाँले कुनै जानकारी पनि दिनु भएन। ल जानकारी आधिकारिक दिनुभयो भने मलाई बोलाएको छ भन्ने जानकारी दिनुभयो। कोही मान्छे बाहिर होला, कसैको अनलाइनमा नहोला, कसैलाई थाहा हुन सक्दैन होइन। उहाँले त पर्सनली रूपमा कसैलाई फोन गरेर या चारवटा जस्तो अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, मेन स्ट्रिमको जुन हामीले चारवटा कल्पना गरेका छौँ नि, तिनीहरूलाई त एटलिस्ट फोन गरेर जानकारी दिएको भए पनि त हुन्थ्यो। ल यस्तो यस्तो बोलाएको छ, के गर्ने त है, को को जाने, कस्तो विषय लिएर जाने, पार्टीहरू पनि आइरहेका छन् त्यहाँनिर, पार्टीहरूलाई के विषयमा हामीले पार्टीहरूको बिच क्वेसन राख्ने होइन भन्ने कुरो छलफल पनि नगरिकन उहाँ छिर्नु भएछ। अब उहाँले भित्र के भन्नुभयो त्यो उहाँलाई र उही भगवान्लाई थाहा छ, नभए शहीद परिवारलाई थाहा छैन।
हजुर। त्यस पछाडि शहीद सङ्घर्ष समितिको परिवार
हो, त्यस पछाडि विवादितमा आयो। मैले के भने भने यो कसैको एकल संस्था होइन, यो संस्था भनेको संवेदनशील संस्था हो, शहीद परिवारको संस्था हो होइन। यहाँ कसैले अवसरवाद खोज्नु हुँदैन। यहाँ मैले अवसर पाउँछु कि यो विषयलाई लिएर जाँदा भन्ने कुरोमा कसैले सोच्नुपर्ने विषय हुँदैन। यो
भनेपछि त्यहाँबाट केही स्वार्थका कुराहरू चले।
त्यहाँबाट स्वार्थको कुरो आए, त्यहाँबाट धेरै कुरोहरू बाजिन थालियो होइन।
ए
किनभने मैले नै कुरो बैठकमा उठाएको भएकोले होइन, मैले नै कुरो सोधे पनि म एग्रेसिभ पनि भएँ होइन। अब त्यो विषयमा उहाँले आधिकारिक धारणा दिनु भएन, अहिलेसम्म दिनुभएको छैन होइन।
हजुर,
अब कहाँ लगेर कसलाई दिनुभयो, पर्सनल रूपले दिनुभयो भने त हाम्रो अध्यक्षजी जान्नुहुन्छ।
अहिलेसम्म सरकारलाई तपाईँहरूको
अब सरकारलाई उहाँले पछाडि आज हिजो बेलुका उहाँले हाम्रो 10-9 गते नै भइसकेको कुराहरू 10 गतेको मिटिङमा हामीले यो काम सक्यौँ है भनेर भनेका विषयहरूलाई हिजो बेलुका उहाँले लेखेर अहिलेसम्मको हामीहरूको प्रगति भनेर सुनाउनु भएछ क्या। लेखेर हाम्रो एउटा वाट्सएप ग्रुप छ त्यसमा हाल्नु भएछ। अनि मैले के लेखेँ भने अध्यक्षज्यू यो त 10 गतेको मिटिङमै सकिसकेको कुरो हो, तपाईँले जुन जुन कुराहरू लेख्दै हुनुहुन्छ सबैलाई जानकारी भइसकेको कुरो हो, यो विषयमा यतिमा पुग्यौँ है भनेर। यो विषय अहिले हाल्ने कुरो भएन। तर तपाईँहरूले 10 गतेदेखि 17 गतेसम्म के गर्नुभयो त? तपाईँले कसैसँग कन्ट्याक्ट पनि गर्नु भएन, मिटिङ पनि राख्न चाहनु हुँदैन होइन। किनभने एकल तरिकाले तपाईँ कुनै ठाउँमा वार्तामा जानुहुन्छ होइन, त्यहाँ तपाईँलाई हामीले विश्वासै गरिदिनुपर्छ भन्ने छ र? मैले त्यही कुरो गरेँ छ र। त्यो विषयमा त तपाईँले मिटिङ बोलाएर तपाईँमाथि क्वेसन उठ्छ भने त एउटा उच्च स्तरमा संयोजक जस्तो अध्यक्ष जस्तो पदमा बसेको मान्छेले त कसैले विमति राख्दैछ भने त त्यसलाई त टक्कर दिनु पर्यो नि त, त्यसको उत्तर त उहाँले दिनुपर्ने दायित्व हुन्छ नि त त्यो पदमा बसेपछि त होइन।
भनेपछि अहिले सरकारसँग वार्ता हुँदाखेरि शहीद परिवारको तर्फबाट अध्यक्ष एक्लै जानुहुन्छ, एकल एजेन्डा जान्छ, त्यो समितिमा पनि छलफल हुँदैन, तपाईँलाई पनि जानकारी हुँदैन,
हो, जान्छ, कहीँ पनि हुँदैन। उहाँको कसै व्यक्तिगत हुन्छ भने मलाई थाहा छैन।
अनि त्यसलाई तपाईँहरू मानिदिनुहुन्छ कि मानिदिनुहुन्न?
त्यही विषयमा लिएर अहिले यो परिवारमा अलिकति फाटो आएको छ। मैले के भने
त्यो सरकारले यो ठिक छैन, यो पारा ठिक भएन, तपाईँहरू सामूहिक आउनुहोस् भन्न सक्छ होला नि त।
सरकारले सामूहिकता सरकारलाई त किन चाहिएको छ र? सरकारलाई प्रेसर दिने मान्छे चाहिएकै छैन नि सरकारलाई, होइन?
उसले त भर्सक एक एक
सरकारलाई त त्यो त्यस्तो खालको मान्छे चाहिँदैन। उसले बोल्थ्यो, दुई शब्द बोल्थ्यो, ए हुन्छ हजुर नमस्कार गरेर निक्लिने मान्छे उसलाई चाहिएको छ।
भनेपछि त यहाँ सिंहदरबार कसले बोलाइदिन्छ र अलिकति आफ्नो भाउ बढ्छ,
जाउँला झोला बोकेर, जाउँला झोला बोकेर दुई चारजनासँग परिचय हुन्छ, मान बढ्ने हो भनेर मान्छे त अवसर खोजिरहेको जस्तो देख्छु क्या म त।
मान बढ्ने भयो भन्ने बाहेक।
अनि साथीहरू यही विषयमा यति बुद्धिजीवी साथीहरू छन् होइन, बुझ्नु भयो नि त। अनि कुनै ठाउँमा कसैले गलत गर्दैछ भने मिटिङमा छलफल गरेर, मिटिङ बोलाएर छलफल गरेर गलत भएको चिजलाई त गलत भन्नु पऱ्यो नि त, होइन? नभए त्यसलाई के तरिकाले सही छ त, त्यो त अध्यक्षले बुझाउन सक्नु पऱ्यो नि त।
भनेपछि तपाईँहरूका एजेन्डा नै अघि बढिरहेका छैनन्। त्यसो भए उहाँले के लिएर गइराख्नु भएको छ त?
एजेन्डै अघि बढिया अब खै थाहा छैन उहाँले अब के लेख्नु भएको छ भने जानु पर्थ्यो।
तपाईँहरूलाई जानु पर्थ्यो के त?
मेरो भनाइमा शहीद परिवार सबै एउटै नासे छैनन्, एकै परिवार छैनन्, होइन?
हजुर
कोही काठमाडौँमा घर भएर अमेरिकामा पिआर भएका मान्छे छन्, कोही काठमाडौँमा भएर अस्ट्रेलियामा पिआर भएका मान्छे छन्, कोही कता पिआर भएका मान्छे छन्, कोही कुनै व्यवसायमा छन्, होइन? कोही जागिर गर्छन्। तर त्योदेखि बाहिर त अरू परिवारहरू त छन् नि त, जो कसैकोमा जागिर छैन, खेतीबाडी छैन, होइन?
हजुर,
कमाइ खाने भाँडो छैन, त्यही व्यक्ति थियो जो मान्छेलाई गोली हानेर मारे यिनीहरूले, त्यो नै मारिदिइसकेपछि त्यो व्यक्तिहरूले गर्ने के त? अब जीवन धान्नको लागि तिनीहरूले के गर्ने त?
जीविकोपार्जनको विषय सबैको परिस्थिति हेरेर गर्नु पर्यो।
हो, सबैको परिस्थिति हेरेर गर्नुपर्छ। यदि म त्यो एजेन्डा र म अस्तिको मन्त्रीमण्डलमा मलाई पनि सल्लाह गरेर, किनभने म पनि जाने भनेको थिएँ क्या दुईजनामा, कुनै पनि बैठकमा दुईजनाभन्दा एकल कोही पनि नजाने भन्ने निर्णय भएको थियो, त्यसमा अर्को व्यक्ति म थिएँ।
हजुर हजुर हजुर,
यदि म त्यो मन्त्रीमण्डलमा उपस्थित थिएँ भने म सबै पार्टीहरूलाई पहिला सुरुमा के प्रश्न गर्थेँ भने तपाईँहरूले शहीद परिवारलाई अहिलेसम्म के गर्नुभयो र तपाईँहरूको शहीद परिवारप्रति धारणा के छ?
उहाँले केही गर्नुभएकै छैन।
उहाँले त के भनिदिनु भयो भने मन्त्रीलाई उहाँले सुनाउनु भएछ, प्रधानमन्त्रीलाई आफ्नो एजेन्डाहरू पढेर सुनाउनु भएछ। प्रधानमन्त्रीले ल तपाईँहरूको माग हामी 2-3 महिनाभित्रमा पुरा गरिदिन्छौँ भनेर भन्नुभयो अरे। अनि उहाँ नमस्कार गरेर फर्किनु भएछ।
उहाँ उठेर
उहाँको काम त्यति नै हो। तर म भएको भए म के भन्थेँ भने त्यहाँ भएका पार्टीहरूलाई सबभन्दा पहिला म क्वेसन गर्थेँ कि तपाईँको शहीद परिवारको आधिकारिक धारणा के हो, तपाईँले शहीद परिवारलाई के के कुराहरू गर्नको लागि तपाईँले सहयोग गर्नको लागि तपाईँले कुरा अगाडि बढाउनु भयो भनेर म सबभन्दा पहिला पार्टीहरूलाई क्वेसन गर्थेँ। र प्रधानमन्त्रीलाई पनि म के भन्थेँ भने आजको मितिदेखि 15 दिनभित्रमा, किनभने यो त एक दिनको कुरो, मन्त्रीमण्डलको बैठक बसेर क्याबिनेटमा बैठक बसेर एक दिन मात्रै शहीद परिवारको विषयलाई ध्यान दिएर माइनट गर्ने हो भने होइन, यो एकै दिनमा टुङ्गिने विषयहरू छन् यहाँ मागहरू।
जस्तो के के माग त?
जस्तो प्रत्येक परिवारलाई एकजनालाई सरकारी रोजगारी गभर्मेन्टको तर्फबाट, योग्यताको आधारमा होइन क्षमताको आधारमा, पहिलो नम्बर। दोस्रो नम्बर भनेको जस्तो कोही मर्यो, आमा बुवा हुनुहुन्छ होइन, त्यो आमा बुवा हुनुहुन्छ भने आमालाई पहिला प्राथमिकता दिएर आजीवन त्यो परिवारलाई, त्यो सदस्यलाई, आमालाई आजीवन पेन्सनको व्यवस्था गर्ने। पेन्सन पनि त्यो पहिलाको जस्तो भत्ता जस्तो 5000 2000 होइन, अहिलेको परिवेशमा होइन नेपालमा जिउन सक्ने यति हुँदाखेरि चाहिँ यो परिवारले जिउन सक्छ है भन्ने तरिकाको भइसकेपछि त्यति तोकेर जाने। मैले त झन् के भनेको थिएँ भने सचिव बराबरको पेन्सन आमालाई, आमा हुनुहुन्छ आमालाई पहिलो प्राथमिकता, नभए बाबालाई होइन, त्यो ग्यारेन्टी हुनुपर्छ। दोस्रो। तेस्रो शिक्षा, पढ्ने साना बच्चा बुच्ची या 8-9 कोही एसी दिँदैछन्, कोही 11मा पढ्दैछन् होइन भने पनि त्यो बच्चालाई उच्च शिक्षासम्म, शहीद परिवारका बच्चाहरूलाई उच्च शिक्षासम्म सरकारले निःशुल्क छात्रवृत्ति प्रदान गर्नुपर्ने।
छात्रवृत्ति
तेस्रो। चौथो स्वास्थ्यको विषयमा शहीद परिवारलाई आजीवन नेपाल सरकारको तर्फबाट होइन, चाहे त्यो बिरामी हुँदा 10 रुपियाँ खर्च होस्, एउटा ट्याब्लेट मात्रै खर्च होस्, चाहे त्यो बिरामी हुँदाखेरि सिरियस बिमारी हुँदा 50 लाख रुपियाँ पनि खर्च होस् होइन, त्यो सीमा नतोकिकन जस्तो सुकै उपचार नेपाल सरकारले आजीवन ग्यारेन्टी गर्नुपर्छ शहीद परिवारलाई भनेर यो एजेन्डा राखेर उहाँले अल्टिमेटम दिएर आउनुपर्ने।
जस्तो सुकै उपचार।
15 दिनको सरसल्लाह गरेर जानुभएको भए, कसैले लिएर जानुभएको भए हामी बोल्थ्यौँ कि त्यो विषय होइन, हामी बोल्थ्यौँ नि त। मैले त राखेकै हो, सुरेन्द्रको मिटिङमा पनि डट र कमा पनि चेन्ज हुँदैन।
अब उहाँले के भन्नुभयो?
उहाँले त त्यही भन्नुभयो, बाहिर निक्लेर मैले प्रधानमन्त्रीलाई कुरो राखेँ, प्रधानमन्त्रीले 2-3 महिनाभित्रमा होइन हाम्रो माग पुरा गरिदिनुहुन्छ भनेर भन्नुभएको छ। यो विषय खै के राख्नुभयो थाहा छैन।
माग चाहिँ के त उहाँले राखेकोमा? भनेपछि तपाईँहरूका मुद्दा बोकेर जाने मान्छे नै अब ठिक भएन।
भनेपछि हामीहरूले, तपाईँ भन्नुहोस् न, यस्तो खालको मुद्दा लिएर जाने मान्छे ठिक हुन्छन्? शहीद परिवारको लागि सम्झनामा यिनीहरूले शहीद परिवारलाई
तर यो त आफैमा तपाईँहरूले जसरी नेता बनाउने जो प्रवृत्ति देखिन्छ नि तपाईँहरूको, नेता बनाउने, अगुवा बनाउने र पठाइदिने, अध्यक्ष वा उपाध्यक्षले त्यो सबै 45-50 जना शहीद परिवारको प्रतिनिधित्व गर्न सक्छ र?
सक्छ?
कसरी सक्छ?
किन सक्दैन त भन्नुहोस् न, मलाई नसक्ने कारण बताइदिनुहोस् न त।
त्यसो भए अध्यक्षले किन गर्न सक्नुहुन्न?
अध्यक्ष त अवसर खोज्न थालिसक्नुभयो, उहाँ त प्राइभेट अवसरकोतिर लागिसक्नुभयो।
सबै परिवारको सिचुएसन त सबै परिस्थिति सबै दुईजनाले बुझिन सक्छ र?
हामीले अलमोस्ट सबै परिवारसँग कन्ट्याक्टमा रहेका छौँ, हामीसँग फोन नम्बर छ, फोन गरेर उहाँहरूको के छ स्थिति कुन ठाउँमा हुनुहुन्छ, कस्तो छ स्थिति, कतिजना बच्चा छन् होइन, कुन स्कुलमा पढाउनुहुन्छ भनेर धेरै
अब यो त तपाईँहरू भित्रै अविश्वास गर्ने अवस्था सिर्जना भइसकेछ।
अविश्वास त मैले मात्रै होइन, यो त सम्पूर्ण शहीद परिवारले सोच्नुपर्ने विषय भइसक्यो।
यसको
मैले मात्रै होइन, पाउने मैले मात्रै होइन, यहाँ पाउँदाखेरि सम्पूर्ण शहीद परिवारले पाउने हो। त्यसकारणले मैले यो त्यो ऊ त्यो नभनिकन, कसैलाई व्यक्तिगत इन्डिकेट नगरिकन पनि मैले चाहिँ के भनेको थिएँ भने तुरुन्त मिटिङ बोलाउनुहोस्।
त्यसो अध्यक्ष फेर्ने अब।
अध्यक्ष फेर्ने पनि विषय होइन, मैले भन्न खोजेको थिएँ तुरुन्त मिटिङ बोलाउनुहोस्, समीक्षा गरौँ पहिला होइन, समीक्षा गरौँ कसले कहाँ कहाँ गल्ती गर्नुभएको छ होइन। गल्ती गरेपछि त यो मेरो गल्ती भयो, अब आइन्दा यस्तो गल्ती हुँदैन भनेर माफी माग्नु त पर्छ नि त, एक्सक्युज त गर्नु पर्यो नि त यदि गल्ती हो भने होइन। अब गल्ती नै छैन भने त एक्सक्युज गराउने पनि काम छैन, तर गल्ती नै गर्नुभएको छ भने पनि एक्सक्युज त गर्नु पर्यो नि। त्यो कुरो त बैठकबाटै समाधान गर्ने होला नि, कि दुईटा समिति बनाएर जाने हो भने पनि भन्नु पर्यो, हामी एउटा समिति बनाएर जान्छौँ, हाम्रो मागहरूमा तपाईँहरूलाई असन्तुष्टि लाग्यो, हामीले गरेको कार्यशैलीमा असन्तुष्टि लाग्यो भने तपाईँहरू अर्कोतर्फले जानुहोस् भनेर भनिदिनु पर्यो होइन। त्यसमा पनि हामी रेडी छौँ, त्यसमा रेडी छौँ। तर हामीले एउटा काम चाहिँ के गरेका छैनौँ भने उहाँहरूले प्रत्येक व्यक्तिलाई फोन गरेर होइन, हामी यो है, हामी चाहिँ आधिकारिक हो होइन, हामीहरूको यो यो बोल्ने मान्छे चाहिँ उहाँहरू चाहिँ हाम्रो यो भाँड्नतिर लाग्नुभएको छ भनेर म्यासेज दिनुभएको छ। यो कुरो शहीद परिवारले बुझ्छन्, आज नबुझे पनि भोलि बुझ्छन्। किनभने गोलियान ग्रुपकै कुरो ल्याउँछु म, हजुरलाई म सुनाउँछु एउटा यो भित्रमा भएको चिज। गोलियान ग्रुपले हामीहरूलाई कन्ट्याक्ट गर्यो, उसले के भन्यो भने शहीद परिवारलाई हामी सहयोग गर्न चाहन्छौँ होइन, शिक्षा स्वास्थ्यमा र भयो भने रोजगारीमा पनि हामी अवसर दिन चाहन्छौँ भनेपछि मैले बैठकमा के भने भने गोलियान ग्रुपले यस्तो यस्तो छ, के गर्ने त भनेर भन्दाखेरि हाम्रो अध्यक्षज्यूले है होइन त्यो विवादित संस्था रे होइन, विवादित संस्थामा संस्थाको रूपले नजाउँ, हामी नजाउँ त्यसमा भनेर भन्नुभयो। बुझ्नुभयो त? मैले भने विवादित संस्था हो कि के हो त त्यो त बुझौँ न त, नभए त नेपाल हो, जसलाई पनि यसले यसो गर भनेर भनिदिन्छन्, हावाको भरमा पनि भनिदिएका हुन्छन् होइन, यहाँ त एकअर्काको दुश्मनी हुन्छ, के हो त आधिकारिक गएर बुझौँ न त भन्दा पनि उहाँले मान्नु भएन होइन, उहाँले त्यो हुँदैन लिनलाई भन्नुभयो। अनि दुई चार दिन पछाडि फेरि फोन गरे गरे गऱ्यो, म गएँ, बुझ्नुभयो नि त, गोलियान ग्रुप म गएँ, मैले एक्लै पनि गइनँ, मैले कसैलाई साथी नै लिएर गएँ।
हजुर,
त्यहाँ गएर मैले कुरो बुझ्दै जाँदाखेरि त भरे त त्यहाँ दुई चारजना 8-10 जनाको परिवार, 5-7 जनाको परिवार त्यहाँ जोडिसक्नु भएको थियो पहिले नै, बुझ्नु।
ए पहिले नै
अनि मैले मलाई लिस्ट दिनुहोस् त को को जोडिनुहुन्छ भनेर सबभन्दा पहिला नाम त अध्यक्षकै मान्छेको आउँछ, जो मान्छे चाहिँ जानु हुँदैन त्यो विवादित ग्रुप हो भन्नुहुन्छ। अनि मैले दोहोरो भूमिका होइन, जानु हुँदैन भने त त्यहाँ अहिले गोलियान ग्रुपले दिएको भनेको त शहीदकै लागि दिएको हो नि त, कसैको प्राइभेट व्यक्तिको परिवारलाई भनेर दिएको होइन नि त।
भनेपछि उहाँको दोहोरो भूमिका देखियो।
त्यहाँ जोडिने व्यक्ति त शहीद परिवारकै भएर जोडिन्छ नि त होइन। अनि उहाँ अफिसियल कुरो गर्दाखेरि उहाँ जानु हुँदैन, कसैलाई जाउँ भनेर पनि भनौँ न ऊ नगर्ने होइन, कसैलाई ल ठिकै छ नि त तपाईँहरू प्राइभेट जानुहुन्छ भने जानुहोस् होइन, त्यहाँनिर यस्तो दिइरहेछ अब लिने ठाउँमा लिनुहोस् भनेर कसैलाई जानकारी पनि नदिने, तर आफू सुटुक्क गएर आफ्नो परिवारको नाम चाहिँ दिने थिएँ। भनेपछि अनि हामीले यस्ता कुराहरू पनि मानिदिएर हिँड्नुपर्ने र उहाँले शहीद परिवारकै लागि काम गरिदिनु भएको छ भनेर हामीले विश्वास गरेर शहीद परिवार हिँडिदिनु पर्ने
अब सरकारसँग तपाईँहरूको डिलिङ कसरी हुन्छ त? तपाईँहरूले बनाएको अध्यक्ष त उहाँ नै हो
होइन। सरकारसँग अब डिलिङ म एकल भए पनि गर्छु, मेरो छोरोको फोटो बोकेर म सिंहदरबार जान्छु, मलाई कसले रोक्दो रहेछ होइन। म यदि उहाँहरूले मिटिङ बोलाएर यो कुरोलाई समाधान गर्नुभयो भने म विवादित ल्याउने पक्षको व्यक्ति होइन, यो उहाँहरूलाई पनि थाहा छ होइन। विवाद धेरै अगाडि आइसकेको थियो, मैले नै त्यो विवादलाई टुङ्गाइदिएको हो, नगरौँ है साथी हो भनेर। किनभने मिटिङमा, अन्तिम मिटिङमा पनि म पनि उपाध्यक्ष भएपछि म पनि एटेन्ड भएको मान्छे हुँ होइन। त्यहाँनिर कसैले गल्ती गरेको विषयमा मैले नै कुरा उठाएको, अर्को बैठकमा हेरौँ, अर्को बैठकमा पनि यस्तो खालको कार्य त्यो व्यक्तिले गरेछ भने होइन, त्यो व्यक्तिलाई हामी सामूहिक तरिकाले प्रेसर गरेर यो पदबाट राजीनामा गराउने भनेर भन्ने व्यक्ति पनि मै हो। बुझ्नुभयो त? मलाई यो र त्योसँग मतलब छैन, सम्बन्ध सबैसँग राम्रो होइन, म सबैसँग व्यक्तिगत तरिकाले सुमधुर सम्बन्ध राख्छु। हाम्रो सङ्घर्ष समितिको, शहीद सङ्घर्ष समितिको विषयमा होइन म कुनैसँग व्यक्तिगत तरिकाले साँठगाँठ गर्न म सक्दिनँ होइन। म 76 जनाको आवाज बोलेर जान्छु होइन, उहाँहरू कतिजनाको बोल्नुहुन्छ, दुई चारजनाको बोल्नु होला, घर घरमा फोन गरेर त्यो मिटिङमा नजाऊ, हामीले मिटिङ बोलाएको थियो क्या अर्को दिन होइन, ल मिटिङ भेला गरौँ है यो के हो भनेर हाम्रो सचिवज्यूले नै बोलाउनु भएको हो होइन। त्यो सचिवज्यूकोमा उहाँहरूले ए फोन सोन गरेर घर घरमा फोन गरेर ए त्यो मिटिङमा एटेन्ड नहुनु है भन्नुभएछ। म आज पनि 2 बजे बोलाएको थियो, आधिकारिक पत्र दिएरै सचिवले पत्र पठाएरै आधिकारिक मिटिङ बोलाएको छ 2 बजे होइन। त्यो यो मिटिङमा पनि उहाँहरू दुई चारजना पाँच सातजना आउने छाडकाट छैन, उहाँ हिजो राति नै घर घर पुगेर यो मिटिङलाई भाँड्दै हुनुहुन्छ अध्यक्ष।
अध्यक्ष,
भनेपछि उहाँहरू कुन नियतले काम गर्दै हुनुहुन्छ?
भनेपछि सरकारसँग साँठगाँठ भइसक्यो,
सरकारसँगै साँठगाँठ भइसक्यो होइन, उहाँलाई त किनिसके कि जस्तो लाग्न थाल्यो अब कसैले होइन। तपाईँ चुप लाग्नुहोस्, शहीदहरूलाई फकाइराख्नुहोस्, हुन्छ हुन्छ भनेर होइन, लेट गराइराख्नुहोस् भनेर सरकारले नै किनिसकेको हो कि जस्तो फिल पनि हुन थालेको छ। अब
भनेपछि सरकारले पनि दोहोरो भूमिका खेल्न थाल्यो।
यस्ता हाम्रै खेलाडीहरू यस्तो भएपछि खेल्दैन त सरकारले, सरकारलाई त यतिखेर विरोध गर्ने मान्छे नै चाहिएको छैन। अब तपाईँलाई एउटा कुरो बताउँछु, फन्डको कुरो आयो।
अब के गर्ने त तपाईँहरू, अब के गर्नुहुन्छ? हजुर,
कुनै हाम्रो एकजना परिवार म जस्तै परिवार हो, उहाँलाई व्यक्तिगत मेरो कुनै लान्छना पनि छैन होइन, व्यक्तिगत तरिकाले उहाँलाई म केही पनि भन्दिनँ, म आदरै गर्छु होइन।
हजुर
व्यक्तिगत रूपमा एकजना राम्रो परिवारको हुनुहुन्छ काठमाडौँमै होइन, नाम पनि नलिउँ, एकजना छोरी समानको व्यक्ति हुनुहुन्छ होइन। अब उहाँले आजभन्दा 5-7 दिन अगाडि ल यति 50,000 को दरले पैसा आएको छ होइन, अब सुन्नुहोस् है, 50,000 को दरले पैसा आएको छ, ल सबैले यो डकुमेन्ट पठाइदिनु होला, यो 50,000मा चाहिँ 10% संस्थाले काट्छ अरे, कुन संस्थाबाट आएको हो होइन, अनि 5,000 चाहिँ हामीले समिति, हाम्रो सङ्घर्ष समितिलाई खर्च काहीँ, अब त्यो ठिक छ, कहिले मिटिङ गर्नुपर्छ, काहीँ हल चाहियो होला, कहिले के होला होइन, कहिले सामूहिक भेला भएको बेला चिया खाइएला, पर्सनल कसैको पनि खर्च गराउनुहुन्न होइन, 5,000 रुपियाँ त्यसको लागि राखिन्छ भन्नुभयो, ओके ठिक छ त्यसको लागि, तर आधिकारिक बैठक बसेर जानकारी त गराउनुपर्छ नि त बैठकमा यो विषय।
ठिक छ,
अनि कसैको व्यक्तिगत तरिकाले मुखबाट जाने बित्तिकै त्यो के डिसिजन हुने हो र? अनि मैले के भने त्यो पछाडि मेरो प्रमुख प्रश्न के रह्यो भने पैसा आयो, कहाँबाट आयो, कति आयो, कुन संस्थाले दियो त, कति दियो त, बा 50,000 भन्दा कम आएको थियो र त्यो संस्थाले थपेर 50,000 पुर्याइदिएको हो कि, बा बढी आएर उसले अरू राखेर 50,000 दिएको हो कि होइन?
बढी आएर कम
यो कुरो त आधिकारिक जानकारी त हुनु पर्यो नि त, हाम्रो ग्रुपमा हुनु पर्यो, हाम्रो समूहमा हुनु पर्यो होइन, हाम्रो समितिमा हुनु पर्यो।
यो फन्डको एकद्वार प्रणाली पनि छैन।
छैन। मेरो भनाइ चाहिँ जुनसुकै संस्थाबाट हाम्रो शहीद परिवारको नाममा पैसा आएको होस्, त्यो संस्थाले हाम्रो शहीद परिवार सङ्घर्ष समितिलाई आधिकारिक जानकारी गराएर ल तपाईँहरूको पैसा यति पैसा आएको छ, तपाईँहरूलाई हामी हस्तान्तरण गर्दैछौँ, यो पैसाको विषयमा तपाईँहरू कसरी व्यवस्थापन गर्नुहुन्छ गर्नुहोस् है भनेर आधिकारिक रूपमा उहाँहरूले जानकारी दिनु पर्यो नि त, त्यो पनि छैन। भनेपछि म संस्थानहरूलाई पनि यहाँ नेपालका जस्तो एनजिओ आइएनजिओहरूलाई पनि म विनम्रपूर्वक के भन्न चाहन्छु भने यो शहीद परिवार भनेको अहिले एकदमै भावविल छ हैन। तपाईँहरूको माझमा कुनै पनि शहीद परिवारको नाममा पैसा आएको छ भने कृपया शहीद परिवारलाई हस्तान्तरण गरिदिनु होला इमान्दार साथ हैन, जति आएको छ त्यति जानकारी दिनु होला हाम्रो सङ्घर्ष समितिलाई हैन। यो बिचमा तपाईँहरूले पैसाको हेरफेर गरेर गर्नु भनेको तपाईँहरूले शहीदको रगत खानु हो। म संस्थाहरूलाई पनि त्यो अनुरोध गर्न चाहन्छु। हामी पनि निकाल्दैछौँ हैन, हामी पनि लागेकै छौँ। उहाँहरूले विरोध गरे बापत हामीले यस्ता कुरा उठाउँदाखेरि हामी विरोधी हुन्छौँ।
यो त दोहोरो चरित्र आफैमा रगत खाए जस्तो भयो नि त, सरकारको पनि परिवारको तर्फबाट पनि।
त्यही त हो हो हो, सरकारको पनि शहीदको रगतै खाएर बसेको छ अहिले। जस्तो मन्त्रीमण्डलमा मन्त्रीको कुर्सीमा बसेर त्यहाँ पानीको गिलास राख्दै गरेर पानी पिउनुहुन्छ नि, उहाँहरूले अहिले शहीदको रगत पिइराख्नु भएको छ।
अब के त, अब के होला त चुनावका लागि तपाईँहरू पनि दल बनाउने, अग्रमोर्चामा जाने, पछाडि बसेर ब्याकिङमा आउने अनि दल बनाउने, चुनावमा जाने, यो खालको पनि चर्चा सुनिएको थियो।
होइन होइन, शहीद परिवारको तर्फबाट त यो कुरोमा सम्भवै छैन, किनभने यहाँनिर कोही कुनै सङ्गठनबाट आएका छन्, कोही कुनै सङ्गठनबाट आएका छन्, दलसँग, किनभने सबैसँग छ होइन।
के छ अब? दलसँग पहिले नै आबद्ध छन्। हजुर
अब त्यस्तोसँग त एक ढिका भएर त जान सक्ने स्थितिमा छैन।
हजुर,
तर कसैलाई व्यक्तिगत तरिकाले संस्थालाई अप्ठ्यारो नपारिकन होइन, यो जुन हाम्रो शहीद सङ्घर्ष समितिलाई अप्ठ्यारो नपारिकन होइन, कोही व्यक्ति पर्सनल तरिकाले केही गर्न चाहन्छ भने उसको पर्सनल लाइफ हो, त्यसमा म चाहिँ केही भन्दिनँ।
तर नयाँ दलमा समावेश हुने तपाईँहरूको ब्याकिङमा आदि इत्यादि त्यो सम्भावना छैन अब।
छैन छैन छैन, अहिलेसम्म छैन। अहिलेसम्म हामीसँग मसँग चाहिँ धेरैजना कुरा पनि गर्न आउनुभयो, कुरा पनि गर्नुभयो होइन, तर मैले त्यसमा अहिलेसम्म चाहिँ सबैलाई
हजुर, अब अन्तिममा तपाईँको सरकारलाई के आग्रह छ? शहीद परिवारभित्रको पनि तपाईँहरूको बिमेल जस्तो देखिन्छ, यहाँ के छ, अब के आग्रह गर्न चाहनुहुन्छ?
म सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू र हाम्रो गृहमन्त्रीज्यूलाई के आग्रह गर्दछु भने, जो परिवार तपाईँहरूले शहीदलाई सबैभन्दा पहिला होइन क्याबिनेटमा तपाईँहरू बैठक राखेर शहीदको माग तपाईँहरूको टेबलमा पुगिसकेको छ होइन, त्यो ठुलो कुरो पनि छैन। सुशीला कार्कीजीले नै भन्नुभएको, तपाईँहरूले त 14 बुँदे माग लिएर आउनुभएको छ, के माग लिएर आउनुभयो? यो माग हो तपाईँहरूको, यो माग हो, यो सरकारले त योभन्दा कति धेरै सोचेको छ तपाईँहरूलाई भनेर भन्ने प्रधानमन्त्री सुशीला कार्कीजी हो। तर 2 महिना भइसक्यो खोइ त। अनि अब हाम्रो मन्त्रीमण्डलको अस्तिको बैठकमा त उहाँले 2-3 महिना भन्नुभयो अरे। 2-3 महिना पर्खिने अवस्थामा छैन शहीद परिवार। 2-4 जनाको परिवारलाई जति पनि पुग्ला, उहाँहरूलाई नदिए पनि पुग्ला, तर त्यो परिवारभित्र कस्तो कस्तो परिवार छन् भन्ने कुरो सरकारले पनि बुझोस् र 15 दिनभित्रमा हाम्रा सबै मागहरू पुरा हुन् होइन। शहीद परिवार त्यही भन्न चाहन्छ। कसले के भन्यो, कसले राति राति घर घर गएर के केमा उनीहरू आफ्नो कुन स्वार्थमा लागेर कुदेका छन् होइन, र कसैलाई पर्सनली फोन गरेर त्यो मिटिङमा नआउनु, आफू पनि मिटिङ राख्न नसक्नु, मिटिङमा गएर फेस गर्न नसक्नु होइन उठेका कुरामा।
अनि त्यहाँबाट कसैलाई ग्रुपबाट बाहिर निकालिदिनु होइन, किनभने ग्रुपमा उहाँहरूको कुरो हाल्ने बित्तिकै विवादित हुन्छ, किनभने उहाँले कुरै विवादित गर्नुभएको छ, त्यो कुरोमा उहाँले मूल्याङ्कन गर्नुपर्ने हुन्छ होइन। र सरकारलाई म के भन्छु भने यथाशीघ्र चाँडो 15 दिनभित्रमा तपाईँहरू एक दिन, सिर्फ एक दिन क्याबिनेटको बैठक राखेर शहीद परिवारलाई दिनुहोस् होइन, एक दिन छलफल गर्नुहोस् हरेक बुदामा र यथाशीघ्र 15 दिनभित्रमा शहीद परिवारहरूको मागहरू सम्बोधन गरिदिनुहोस्, किनभने यहाँनिर बहुत विक्षिप्त परिवार पनि छ। त्यो कुरो तपाईँहरूले बुझ्दिन बहुत सबभन्दा पहिला बुझ्दिन जरुरी छ भन्ने म चाहन्छु।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, दुई शब्द राख्ने मौका दिनुभयो, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।